सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
डोटेली र सिजाको सभ्यता महान।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
बुढ्याकालो माया बचपना है गैलो हुन्छ। बुढ्याकालो माया बचपना है गैलो हन्छ भन्नान, अनुभव त सब्बैकी लेखा पहिलो हन्छ भन्नान। स्वार्थका लाग्गा बचपनको माया थोक्काइ साणो भ्यालै। स्वार्थका लाग्गा बचपनको माया थोक्काइ साणो भ्यालै, जतिजति बुढियो उतिउति माया फैलो हन्छ भन्नान, अनुभव त सब्बैकी लेखा पहिलो हन्छ भन्नान, बुढ्याकालो माया बचपना है गैलो हन्छ भन्नान। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या। कार्यक्रम ढोकाभीट सुन्नाकी निउति ऐत्रै बठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई साइनन सारकी पुइला जिर्यालै गर्या। आज लै आइग्या तम्मैसित ढोकाभीट गद्दाकी निउति पल्ला खण्डबठे डम्बर बाबु बोहरा रे मै कार्यक्रम चलौनाकी निउति गोविन्द पन्त समर्थन। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। यी कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै ऐल संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाइ डोट्याली भाषाका गजल मुक्तक वाचन गद्दे बसाइ हो धेक्या। बुधबारकी बसाइमा डोट्याली भाषाका गजल मुक्तक वाचन हुनान, भौती संगीका गजल मुक्तक आज लै पुग्र्यान। सुन्नामा झिक्कै आनन्द हुने हो। आज लै कार्यक्रम सकिन्ज्यासम्म हमलाई सुणिबर साथ दिया भन्न चाहनौ। मिठा मिठा गजल मुक्तक छन्, भौती संगीले धेक्या खुब मेहनत गद्दान अच्याल, मेहनत गरिबर शब्द सिर्जनामा एक किसिमको तागत धेक्या बढौना बढौना लैझन्नार्यान। नयाँ नयाँ संगी थपिन्नार्यान, मौजौ थपिन्ना छे हमरी, रे जतिलै हमरा मौभितर नयाँ नयाँ मान्स थपिन्नार्यान, नयाँ नयाँ जोस जाँगरसित धेक्या काम गद्दार्यान, भाषा कला साहित्यकी निउति केही न केही फाइदा पुग्दे हिसाबले शब्द सिर्जना गद्दान, मेहनत भौती गरिराइछौ, तमरा मेहनतको हमनले कदर गरिराख्यौँ। रे थोक्काइ भाषामा काइँ कत्तेलाई जो समस्या हुन्छ, तैका बारेमा हमले प्रष्ट भन्नौ लै तमुनसित, याँखै यै किसिमले गरिदियाले हुन्थ्यो, थोक्काइ सुधार गद्दु पड्ड्या काइँखै धेकियो भण्या, जसो छ तसोइ सल्लाह सुझाव प्रतिक्रिया लै हमले दिनौँ। रे हमरा कमी कमजोरी कि छन् सुधार्दाकी निम्ति तमुनले सल्लाह सुझाव दियो भण्या हमलै पक्का लै सुधार्द्या प्रयास गर्ला, सुधार्ला भन्न चाहनौ। यो विशुद्ध डोट्याली भाषाको कार्यक्रम हो, तमुनले मन पडाएको कार्यक्रम लै हो। डोट्याली भाषा साहित्यलाई सबैले मन पडाउँछौ। हमरा डोट्याली भाषामा गजल मुक्तक लेख्द्या श्रोता संगी जति जति थपिन्नार्यान पक्का लै ढोकाभीट कार्यक्रमको योगदान छ। तमुनले महसुस गरिराइछौ। यो कार्यक्रम तमरा माझमा ल्याइसक्या पाछा भौत मान्स हमसित जोडिया, निका निका प्रतिभा जोडिने प्रयासमा लै छन्, जोडिन्नार्यान। यो सब्बैकी लेखा खुसीकी कुरडी लै हो। जो पुराना लेख्द्या सर्जक थ्या तनलाई लै हम खोजी खाजिबर ढोकाभीटमा ल्याउनु, पुराना पुराना सर्जकका जो मेहनत गरेका मिठा मिठा सिर्जनालाई सुणौन पायाले धेक्या कार्यक्रमको उचाइ लै आजि बढ्या। तसो भया हुनाले पुराना नयाँ सब्बैलाई समेट्या किसिमको यो लोकप्रिय कार्यक्रम बनिरहेछ। हमले कलाकार समेट्टौँ, सर्जक समेट्टौँ, भाषाविद समेट्टौँ, संस्कृतिविद समेट्टौँ, समय सापेक्ष रूपमा कार्यक्रमलाई लैझिने प्रयास गद्दौँ। हमरा सुदूरपश्चिमका जतिलै मौलिक काजबार छन् तन विशेषमा रहिबर लै हमले ढोकाभीट गद्दौँ तमनसित। यै किसिमले कार्यक्रमलाई हम अगाडि बढाउने प्रयासमा छौँ।
सुरुमा मुक्तक वाचन गरन्ज्या तमुनलाई लागन्छ कि आज त फोनका माध्यमबठे लै गजल मुक्तक सुन्न्यान, सुणौन्या हुन्। तसो भया हुनाले 9869831313 का बाटा लै तम उन सक्यौ। आजकी बसाइमा तमुनलाई निक्केरी कनाइ गजल मुक्तक लेख्दो हुन्छ भण्या ढोकाभीटमा सहभागिता जनाउन सक्यौ। बाटो मैले बताइहाल्या, तसैबाट आया। गजल मुक्तकको नियम तमुनलाई थाहा छ भण्या मात्रै सहभागिता जनाइदिया हाँ। क्याकि तमले फोन गद्द्या कसरत गर्या, पल्ला खण्ड बसिरहेका डम्बरजी मजासित तमरा रचनालाई सुन्न्यान, सुनिसक्यापाछा कार्यक्रमका नियम अनुसार तमरा रचना छन् भण्या भित्र पठौन्यान, नियम अनुसार तमरा रचना नाइथिन भण्याबर तमलाई निक्केरी कनाइ लेख्द्या प्रयास गर्या भणिबर सल्लाह सुझाव दिन्ना। रे फोनमा खाली रुप्या सक्दा है, तै पैली तमुनले थोक्काइ ख्याल गद्दु पड्डे हुन्छ कि डोटेली भाषा साहित्यको लोकप्रिय विधा जो गजल छ, जो विधा मुक्तक छ, तैमा थोक्काइ नियम छ, नियमभित्र तम हम सबैले रहनु पड्डे हुन्छ। नियममा नरह्यो भण्या कोइ रचना लै निको हुन नाइ सक्को। गजल मुक्तक मात्रै नाइ, गीति रचना, डोटेली भाषाका कविता जति लै हम कार्यक्रम ढोकाभीटमा प्रसारण गद्दौँ, अनुप्रासको विशेष ख्याल गरिदियो भण्या, काफियाको विशेष प्रयोग गरिदियो भण्या पक्का लै त्यो रचना निको हुन्यो, जबर रचना हुन्यो। एक रचनालाई जबर रचना बनाउनाकी निम्ति भौती दिमाग खियाउनु पडन्छ। लेख्द्या मान्सलाई मात्रै रचनाको महत्व लै थाहा हुन्छ। हेरन्ज्या एक मुक्तक 1 मिनट 2 मिनटको होलो, तै 1 मिनट 2 मिनटको मुक्तक लेख्दाकी निम्ति कति घण्टा खर्च गद्दु पडन्छ, 5-6 शेरका जो हम गजल लेख्छौँ, तै गजल लेख्खाकी निम्ति कति घण्टासम्म हमले दिमाग खियाउनु पडन्छ, लेख्या मान्सलाई थाहा हुन्छ। तसो भया हुनाले पक्का लै तमुनले मेहनत गरिबर कार्यक्रममा सहभागिता जनाउन्या भन्ने आशा विश्वाससितै ढोकाभीटका दार उगाड्डौँ महेश्वर सामुदायिक वन उपभोक्ता समितिका रैबारका डाकाबठे। अला आसी बन्चरा, बौसा सापला, बेल्जा फौडा कानमा राखिबर काँ हौ झान्ना र्या?
अरे का, यै साल झट्टै बर्खा लै लाग्यो, समयमा आगो लै लागिरैथ्यो रे पारिवाइन नान एक लुटाए चाड फाग्लो बनाउन्या मन लागिरैथ्यो। तै फाग्लाका चालैन लै टुपाइन लै भलकाटो काटिबरे पानीका खोलाइन खितौनु। पल्ला घरै खण्डी काखले माथाल्यो फाग्लो लै ताइनी छ रे, ताइन भया बाँझ बुरुजनका रुखले घाँस बड्डु नाइ पर्यो। तन रुख लै काटिबर दरुवा लै बनाइ औनु। ऐल ब्यालो हुन्ना छ, नि झानौ हाँ।
पख, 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 रोकी जा। तेरी बुद्धिमा पौडी पड्ग्यो धेके। बनैनी भोलकाटा काटिबर वन फडानी गरिबर पानीका खोला लौनौ भणैतला डाकुल्या। तुइ कि बौली? पानीका मूलकी लै बटिया है। तुइ फागला ना है बनाउन्या रे सौताइ वनमाइ पैरा पाड्या है। इसा काम गरेको सामुदायिक वनका पदाधिकारीनले था पायाले तेरी छाँ झाणन्ना पुइ जाणलै। हमरा यै महेश्वर सामुदायिक वन उपभोक्ता समितिले वनमाइ भूक्षय रोक्दाकी लेखा खोला खोल्सा बुज्या काम, पैरामा वाल लौन्या काम, पानीका मूल बचौनाकी एक घर एक ओल्सो कार्यक्रम इसै वन समितिका पातडा अन्सार लागू गद्द्या भया हुनाले सब्बैले यो कुरडी था पाइराख्या हाँ। अध्यक्ष हरिदत्त भट्ट, सचिव गणेशबहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति, पाटन नगरपालिका 8, खालीडाँडा, रिसेडीकी मौजौ, बैतडी। श्रोता संगी, महेश्वर सामुदायिक वन उपभोक्ता समितिका रैबारका डाकाबठे आजकी निउति लै ढोकाभीटका दार उगाड्या। आब ब्यालो नगरिबर तमरा गजल मुक्तक वाचन गद्दातिर लागिझनौ, क्याकि भौती संगीका गजल मुक्तक पुग्र्यान, ब्यालो नाइ गद्दो, तमुनलाई धेक्या थोक्काइ अतास लै होइरन्छ, झट्ट झट्ट मेरा रचना वाचन गरिदियाले हुन्थ्यो भन्या लै लागिरन्छ। बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई जिल्ला हुलाक कार्यालय डडेलधुराबठे हमलाई धेक्या प्रकाश पैतोलाजीले यो गजल लेखी पठाया हो। सदान सदान सम्झिराख्खान, मिठा मिठा शब्द सिर्जना गद्दान रे आज उनले छलिया भाकामा भौती मिठो गजल लेखी पठाइराइछ। उनरा गजललाई मै छलिया भाकामा गौन्या प्रयास गद्दौ। रूप उसोइ जोबन उसोइ लस्कापन उसाइ, रूप उसोइ जोबन उसोइ लस्कापन उसाइ, लस्कापन उसाइ, हाँसो उसोइ ठट्टा उसी फस्कापन उसाइ। हे साइबौ, हाँसो उसोइ ठट्टा उसी फस्कापन उसाइ। लत्तापन तोइ सुहाउँदा बोली मिठो तेरै, बोली मिठो तेरै। बान उसी ठानपन उसाइ, ठस्कापन उसाइ। हे हाँसो उसोइ ठट्टा उसी फस्कापन उसाइ। तेरो बयान मै कि अरु दुनियाँ जाणन्छ।
तेरो बयान मै कि अरु दुनियाँ जाणन्छ, दुनियाँ जाणन्छ। हौस उसी गुमान उसोइ ढस्कापन उसाइ, ढस्कापन उसाइ, हाँसो उसोइ ठट्टा उसी फस्कापन उसाइ। हो हो, कै दैवले बनाया है इसी उपदर। हो साइबो, कै दैवले बनाया है इसी उपदर, इसी उपदर। कुमथलाले घचेटन्छे मस्कापन उसाइ, मस्कापन उसाइ, हाँसो उसोइ ठट्टा उसी फस्कापन उसाइ। मनको कोट कब्जा अरी गर्न लागि राज, ए सुवा तुइ त मनको कोट कब्जा अरी गर्न लागि राज, गर्न लागि राज। तेरा आँखा हिया लौनान चस्कापन उसाइ, चस्कापन उसाइ, रूप उसोइ जोबन उसोइ लस्कापन उसाइ, ए लस्कापन उसाइ, हाँसो उसोइ ठट्टा उसी फस्कापन उसाइ। हाँसो उसोइ भन्ना थ्या, जोबन उसोइ भन्ना थ्या, लस्कापन उसाइ। बडा आनन्द लाग्यो धेक्या। भौत मिठो गजल छलिया भाकामा, सकेसम्म अब छलिया भाकामा मलाई गौन त नाइ आउनु, तबलै रन्कौने प्रयास गरे। अब निको गट्टु कसो लाग्यो धेक्या, तमुनले पक्कालै गट्टु भ्यालै धेक्या मन पडाइदिन्छौ, भौत खुसी लागन्छ। प्रकाश पैतोलाजीका शब्द आखरकी निम्ति भौती भौती धन्यवाद दिया। ढोकाभीट कार्यक्रममा नयाँ नयाँ भाकाको अभ्यास गद्या, नयाँ नयाँ भाकामा शब्द सिर्जना गद्या तागत भएका सर्जक प्रकाश पैतोलाजीलाई भौती भौती धन्यवाद दिया। बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुलाक कार्यालय डडेलधुरामाइ कामकाज गद्या हमरा संगी प्रकाश पैतोलाजीका गजल पाछा एकजना संगी फोन लाइन बठे लै धेक्या दौड्डा दौड्डा आइग्या नारायण डम्बरजी, काँबठे को आया? हजुर नमस्कार।
हजुर दाइ नमस्कार।
को बोल्ला छौ, काँबठे?
मेलौली नगरपालिका 3 बठे राजेश चन्द बोल्लार्यौँ दादा।
राजेशजी, निका छौ त?
निकै छौँ, तम छौ निका? सेभेन स्टार हो, निक छ?
हम लै निक्कै छौँ पुइ, और घरमन सब्बै निका छन् ब?
निकै छन्। आज खाना खाया?
खाना नाइ खाया, थोक्काइ पाछा खान पड्यो। गजल मुक्तक वाचन गद्दे बसायो राजेशजी, कि ल्याइराइछौ, वाचन गर्दिय।
मुक्तक ल्याइरुँ दादा।
लौ पुइ वाचन गर्दिय।
अक्खाकी गाली गद्दु, अक्खाकी चुकुल गद्दु मात्रै जण्नान च्याला विद्यार्थी, जोड घटाउ गुणा भाग सोध्याबरे क्याल्कुलेटरमै हण्नान च्याला विद्यार्थी। नखान्या मान्सलाई लै जबरजस्ती खा खा भणिबरे, हो, नखान्या मान्सलाई लै जबरजस्ती खा खा भणिबरे, बिडी चुरोट बण्नान च्याला विद्यार्थी, जोड घटाउ गुणा भाग सोध्याबरे क्याल्कुलेटरमै हण्नान च्याला विद्यार्थी। अक्खाकी गाली, अक्खाकी चुगुल गद्दु मात्रै जण्नान च्याला विद्यार्थी।
राजेशजी।
हजुर।
काँ आफ्नै बदनाम गद्दार्या त नाइ हो ब?
हजुर?
काँ आफ्नी बद गद्दार्या त नाइ हो ब?
नाइ, नाइ, एक मुक्तक मात्रै बनाया दादा।
तम त नाइ गद्दा जी बेलै तसो।
हजुर।
लौ पुइ खुबै मिठो मुक्तक सुणाइदिया, छुट्टिनु, नमस्कार। राजेश चन्द मेलौली नगरपालिका 3 बठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। डडेलधुरा अमरगढी नगरपालिका 3 ढोलपोखराका संगी धनीराम गिरीजीको एक मुक्तक वाचन गरिहाल्लौ मै। उनले लै भौती मिठा शब्द कोद्दे प्रयास गरिराइछ। पौरा आयै सुटुक्क कनाई हरिया घोका पोल्ल्या भयाले। पौरा आयै सुटुक्क कनाई हरिया घोका पोल्ल्या भयाले, मेरा मुटुमाइ चस्का हुनान गयै कुरडी खोल्ल्या भयाले। पछा पस्तान पडलो जीवनभरि समयमाइ नसोच्याले। पछा पस्तान पडलो जीवनभरि समयमाइ नसोच्याले, मद्या बेला मेरा मुख एक्कै आखर बोल्ल्या भयाले, मेरा मुटुमाइ चस्का हुनान गयै कुरडी खोल्ल्या भयाले, पौरा आयै सुटुक्क कनाई हरिया घोका पोल्ल्या भयाले।
धनीराम गिरीजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। ढोकाभीटकी लेखा भौती मिठो मुक्तक लेखी पठाइदियो रे औने दिनमा लै इसिसा मुक्तक लेखी पठौनाइ रया भन्न चाहनौ। डडेलधुरा अमरगढी नगरपालिका 3 ढोलपोखराका संगी धनीराम गिरीजीका मुक्तक पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यी चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 3 कुचगाडबठे उमापति भट्ट मुस्कानजीले पठाया हो। उनले ढोकाभीटकी लेखा खुबै मिठो गजल लेखी पठाइराइछ। उनरो गजल लै सुण। तेरतिर लागि ताली पिट्टाइ सरम छ, तेरतिर लागि ताली पिट्टाइ सरम छ, यदा बर्खा दिन तेरा गौँ हिट्टाइ सरम छ। बर्खा लाग्या रोपाइँ बाटान मणि हिउन धुली फुक्कार। हे तेरिका। बर्खा लाग्या रोपाइँ बाटान मणि हिउन धुली फुक्कार, हिउन बर्खा गौँमा आइ भिट्टाइ सरम छ। यदा बर्खा दिन तेरा गौँ हिट्टाइ सरम छ। जनतानले तोइ चुन्या 4 वर्ष पुरा होइग्या। जनतानले तोइ चुन्या 4 वर्ष पुरा होइग्या, आबा चुनाउमा तेरा नाउँका नारा सिट्टाइ सरम छ। यदा बर्खा दिन तेरा गौँ हिट्टाइ सरम छ। बिजुलीका पोल हाल्या 10 वर्ष होइग्या, आजि अनारोइ छ। बिजुलीका पोल हाल्या 10 वर्ष होइग्या, आजि अनारोइ छ। आब त तेरो नौ कत्ते किट्टाइ सरम छ। यदा बर्खा दिन तेरा गौँ हिट्टाइ सरम छ। तेरतिर लागि ताली पिट्टाइ सरम छ। यदा बर्खा दिन तेरा गौँ हिट्टाइ सरम छ। चुनाउका बेला जो झोला समाइबर अथवा पाखुडा समाइबर पाछा पाछा लागिबर धेक्या उनरा सँग लागन्थ्या। अब उनरा भणन्ज्या तमुनले बुझाल्या, के वचन पक्का लै दिइराइथ्या। कसैलाई बिजुली तमारा गाउँमा पुर्याइदिउँलो भनिलाइथ्यो, कसैका घर घर धारा पुर्याइबर पानीको सुविधा गरिदिउँलो भनिलाइथ्यो। अब कसैलाई के, कसैलाई के आशा विश्वास गराइबर जो पछाडि लागेका मान्स थ्या, उनुनले ऐल भौत जसाले गाउँमा हिट्टाइ सरम होइरैछ। यो साँच्चीकी कुरडी, वास्तविक कुरडी लै हो। चुनाउका लाग्गा जो स्थानीय तहको चुनाव भ्यो, तै बेलाकी रिस अहिलेसम्म मान्सुनले मेटिसकिराइकी नाइ धेक्या। गाउँघरमा इतिसम्म होइरैछ कि अडम पडमै नलाग्या। उत फलानी पार्टीको, उत फलानी पार्टीको भन्यो। कोइ कोइ त यो फलाना पार्टीको बाटो हो, फलाना पार्टीले बजेट हालिबर बनाया बाटो हो, यो फलाना पार्टीले बजेट हालिबर बनाया बाटो हो भणिबर तै बाटाइ नहिट्या। तै किसिमको कसै कसै ठौर सुनिन्छ कि ये रोड फलाना नेताले बनायो रे उसैका मान्स हिट्या, फलानी रोड फलाना नेताले बजेट हालिबर बनायो रे तै रोड उसै पार्टीका मान्स हिट्या। इसा किसिमका घटनाक्रम लै सुनिन्नार्यान अहिले गाउँ समाजमा। रे वास्तवमा भन्ने हो भण्या तेरतिर लागि ताली पिट्टाइ सरम छ, यदा बर्खा दिन तेरा गाउँ हिट्टाइ सरम छ। साँच्ची सरम होइरैछ भौत जसालाई। क्याइलै गौँ तनरा पाछा, आबा चुनाउमा त मासु सराब जति खुवायालै तनरा पाछा नाइ लाग्यौ भन्नेलै भौत जसा मान्स अहिले छन् गाउँघरमा। भौतलाई सरम होइरैथ्यो, वास्तविक कुरडी उठाइदियो। उमापति भट्ट मुस्कानजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। भौती मिठा शब्द आखर थ्या। बैतडी मेलौली नगरपालिका 3 कुचगाडका संगी उमापति भट्ट मुस्कानजीका गजल पाछा एकजना संगी फोन लाइनमा आइगि कसब धेक्या, मारी दगुड्डार्यान, झट्ट झट्ट जन पायाले हुन्थ्यो, झट्ट वाचन गद्दे थ्यौ भणिबर। को आया काँबठे? हजुर नमस्कार।
हेलो दादा नमस्कार।
को बोल्ला छौ हजुर, काँबठे?
मेलौली नगरपालिका वडा नम्बर 3 कुचगाडबठे भुवन भट्ट बोल्लार्या दादा।
भुवन भट्ट, निका छौ त भुवनजी?
निकाइ छौँ दादा, तम सब निका और सेभेन स्टार मौज सब निका?
हम लै निकाइ छौँ भई, जोस घर घरै लेख्दै हुन्ना छौ धेक्या, नयाँ नयाँ थपिन्ना छौ कुचगाडबठे। आज कि ल्याइराइछौ पुइ गजल मुक्तक?
एक मुक्तक ल्याइर्या दादा।
वाचन गरिदिय।
लौ पुइ वाचन गर्दौ, हाँ। स्कुलमा डराइ डरले, स्कुलमा डराइ डरले कविता गया मुइले, स्कुलमा डराइ डरले कविता गया मुइले, मास्साबनले हानी चोट सया मुइले, मास्साबनले हानी चोट सया मुइले। पड्डाइलाई बहुत दुख पीडा सहन पड्डे रहेछ, पड्डाइलाई बहुत दुख पीडा सहन पड्डे रहेछ। हन्यान भुनी, हन्यान भुनी ड्रेस कपडा लया मुइले। मास्साबनले हानी चोट सया मुइले, स्कुलमा डराइ डरले कविता गया मुइले। हजुर दादा।
अला, तम कुचगाडा हने जबलै मास्टरकी कुरडी, स्कुलकी कुरडी ल्याउन्छौ जुलै रे, मास्टरका भौती दुख छन् त कुचगाडातिर।
दादा।
मास्साब कोइ रेडियो सुन्नार्यान भण्याबर कुचगाडा नन्दिनालाई त दुख जन दिया भन्नु, हाँ? भौत दुख पड्या जसा छन् तमुनलाई। लौ पुइ छुट्टिनु, नमस्कार।
लौ पुइ छुट्टिनु दादा, नमस्कार।
भुवन भट्ट मेलौली 3 कुचगाडाबठे आइरैथ्या, भौती भौती धन्यवाद दिया।
बाँकी संगीका चिट्ठी पत्र वाचन गद्दातिर लागिझनौ। मेरा हातमा यो चिट्ठी पुगिरैछ। यो चिट्ठी हमलाई बैतडी सुर्नया गाउँपालिका 4 मल्ली चाडीबठे प्रकाश महरा आकाशजीले पठाया हो। उनले लै ढोकाभीटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइराइछ। उनरो मुक्तक लै सुण। न्यौतो दिहाली ब्यामा आइदेऊलो काली, न्यौतो दिहाली ब्यामा आइदेऊलो काली, तातोइ हेलुवा रे भात खाइदेऊलो काली। मलाई त छाडी गयालै हाँसी हाँसी धेकी, मलाई त छाडी गयालै हाँसी हाँसी धेकी, निकोइ होइझौ रे भणी बधाई देऊलो काली, तातोइ हेलुवा रे भात खाइदेऊलो काली, न्यौतो दिहाली ब्यामा आइदेऊलो काली। प्रकाश महरा आकाशजीलाई भौती भौती धन्यवाद दिया। ब्यामा धोका दिया भयालै ब्यामा आइझौलो, बधाई दिइहाल्लो, तात्तातो हेलुवा खाइहाल्लो, भात खाइहाल्लो भन्ना थ्या धेक्या। तै ब्या हुने बेला तमले सुटुक्क कनाइ हमलाई लै न्युतो दियाबर हमलै हुने थ्या, कोलो कोलो हेलुवा सारा सारा लुन खनाकी निउति। बैतडी सुर्नया गाउँपालिका 4 मल्ली चाडीका संगी प्रकाश महरा आकाशजीका यै मुक्तक पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ धेक्या, क्याकि भौती संगीका गजल मुक्तक पुग्र्यान, स्वाट्ट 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 मुइले चिट्ठी पल्टौनै पड्ड्या हुन्छ। बैतडी पुर्चौडी नगरपालिका 4 सुन्दर ठाउँ सुरजाङलबठे डिआर भट्ट अनुरागजीले लै हमलाई गजल लेखी पठाइराइछ। उनरो गजल लै सुण। एक जमाना थ्यो गिर खेल्ले थे ढुङ्गा चिणी भई। एक जमाना थ्यो गिर खेल्ले थे ढुङ्गा चिणी भई, ओरो डोरो इर्कुच्ची मिर्कुच्ची हैलै पैली ठेणी भई। मोलको पानी रे गाउँघरको कहानी कति निको हुन्छ। मोलको पानी रे गाउँघरको कहानी कति निको हुन्छ। बालापनमी एक्का कुट्की हुन्थे ढुङ्गा पेणी भई। ओरो डोरो इर्कुच्ची मिर्कुच्ची हैलै पैली ठेणी भई। नाना छना खेल गरी बेहुला बेहुली लै हुन्थे हम। नाना छना खेल गरी बेहुला बेहुली लै हुन्थे हम। च्याचेली ढुवाका माटाका घरमी पैली सेणी भई। ओरो डोरो इर्कुच्छी मिर्कुच्छी हैलै पैली ठेणी भई। केइ नाइ रैछ जीवन सम्झीबटी बित्ते रैछ। केइ नाइ रैछ जीवन सम्झीबटी बित्ते रैछ। उदास मनकी शराबसितै बेणी भई। ओरो डोरो इर्कुच्ची मिर्कुच्ची हैलै पैली ठेणी भई। जिन्दगीमा केन हेरिने दिन गया थाइ नाइ। जिन्दगीमा केन हेरिने दिन गया थाइ नाइ। बालापन ज्वान बखत बुढेसकालकी सेणी भई। एक जमाना थ्यो गिर खेल्ले थे ढुङ्गा चिणी भई। ओरो डोरो इर्कुच्छी मिर्कुच्छी हैलै पैली ठेणी भई। नाना छनाकी याद दिलाइदियो, जै बेला हम धेक्या गिर खेलन्थ्या, ठेणी खेलन्थ्या, एक्कादुरी खेलन्थ्या, अड्डु खेलन्थ्या। कति निका हुन्थ्या पुराना दिन। ऐलको पुस्ता हेद्द्यौ भण्या ऐलका गेदामेदा मोबाइलमा भिडियो हेद्दा बाहेक सायद खेलतिर ऐलका केटाकेटीनलाई तति चासो नाइ देखिन्नार्यो, क्याकि जस्या पुराना दिनमा, हमरा दिनमा भणौँ, हम खेलमा जति ध्यान दिन्थ्या, चुङ्गी खेल्ल्या, तन पुराना दिनकी याद सब्बैलाई हुन्छ धेक्या, गुच्चा खेल्ल्या, कति धुलामाटाले बिदिरन्थ्या, कति इजेबाबाबठे हम गाली पौन्थ्या। नाना छनाको तै बाल्यकाललाई हमले जै किसिमले बिताया, ऐल ठिक्क उल्टा होइरैछ। ऐल उपद्रव तति नाइ गद्दा, बर्ता जसो मोबाइलमा मात्रै ध्यान दिने, खाना खन्या बेला लै गेदामेदानलाई मोबाइलै चाहिने, सिना बेला लै मोबाइलै चाहिने, मोबाइलमा भिडियो नहेरे नसिने, भिडियो नहेरे खानाइ नखने, तै किसिमको अहिले जमाना आइरैछ, ठिक्क उल्टा होइरैछ। नाना छनाकी याद तम हमलाई दिलाइदियो, डिआर भट्ट अनुरागजीलाई भौती भौती धन्यवाद दिया। बैतडी पुर्चौडी नगरपालिका 4 सुन्दर ठाउँ सुरजाङलका संगी डिआर भट्ट अनुरागजीका गजल पाछा एकजना संगी फोन लाइनमा जोडिग्या, काँबठे को आयार्यान। नमस्कार हजुर।
हजुर दादा, नमस्कार।
काँबठे को बोल्ला छौ हजुर?
मेलौली 3 कुचगाडबठे तारा भट्ट बोल्ला नि दादा।
ताराजी, निका छौ त?
निका छौँ दादा, तम छौ निका?
निक्कै छौँ। मेलौलीबठे, कुचगाडबठे मात्रै हुनपस्या, औरलाई पालोइ नदिने भ्या धेक्या।
पालो नाइ दादा, बेरी लाग्यो नाइ, लौनाकी लागु भागौ, इष्टमु 2-4 दिन तम आया नाइ, कहाँ गया भणायो।
2-4 दिन अब दूरै झाइरैथ्या, अब तमसित ढोकाभीट गद्द नाइ पाया, जि भ्यालै आज घरी ग्यो।
हजुर, काँकडा हाँकडा घोगा होगा खाना कि नाइ हजुर?
छाडा, घोगा जति पो खाया आजभोल 2-4 दिन घरतिर बसिबर काँकडा, घोगा, दाडिम, अनार खना खना धेक्या लादु ओसाइरैछ।
ए।
आज कि ल्याया पुइ हमकी लेखा कोसेली?
आज मुक्तक लिनु दादा मुइ।
लौ पुइ वाचन गरिदिय।
ल, हजुर। कुचगाड चौरङ्गामाइ रोड कटाइदे सरकार। कुचगाड चौरङ्गामाइ रोड कटाइदे सरकार। हमरा देशमै लागेको महामारी फटाइदे सरकार। हमरा देशमै लागेको महामारी फटाइदे सरकार। राजगद्दीमै बसी राजनीति चलाइबरी दिगो विकास नगद्यानलाई हटाइदे सरकार। हमरा देशमै लागेको महामारी फटाइदे सरकार। कुचगाड चौरङ्गामाइ रोड कटाइदे सरकार। हजुर।
ताराजी।
हजुर।
अहिले राजगद्दी त नाइ थी कसबरी और गद्दी थपिरहेछन् धेक्या।
हजुर, हजुर।
के के गद्दी थपिरहेछन् धेक्या, गद्दीमा बस्या बाला लै थपिया ऐल।
हजुर, उन्ज्या भोट माग्या धेक्या, विकास गर्लो भनिबर और केही नाइ गद्दा रे धेक्या, आब त भोट वोट कुछ नाइ पाइन्यो।
रखड जसी तमलाई छ तसी हमलाई लै हो रे, आब कि गद्दौँ धेक्या, जम्मा डाँडपुण्य उनराइ हातमा भ्यो, हमले गद्द सकिने के नाइ थिरपुइ। तमलाई भौती भौती धन्यवाद दिया, मुक्तक सुणाइदिया, उन्या दिनमा लै उना रया, छुट्टिनु पुइ, नमस्कार।
हजुर दादा, नमस्कार।
तारा भट्ट, मेलौली नगरपालिका 3, कुचगाडबठे आया हुन्। आब बीचमा हम धेक्या थोक्काइ बेर स्याबिस्या गद्दातिर लाग्गौँ, क्याकि डम्बरजी हात हलौन्नार्यान, स्याबिस्या गद्दे बेला भइयो। तैपाछा बाँकी संगीका गजल मुक्तक लेबर उनी हुँ, तम भण्या रेडियो छाडिबर काइँ जन गया हाँ। अला आसी बन्चरा, बौसा, सापला, बेल्जा, फौडा कानमा राखिबर काँ हौ झान्ना र्या?
अरे का, यै साल झट्टै बर्खा लै लाग्यो, समयमा आगो लै लागिरैथ्यो रे, पारिवाइन नान एक लुटाए चाड फाग्लो बनाउन्या मन लागिरैथ्यो। तै फाग्लाका चालैन लै टुपाइन लै भलकाटो काटिबरे पानीका खोलाइन खितौनु। पल्ला घरै खण्डी काखले माथाल्यो फाग्लो लै ताइनी छ रे, ताइन भया बाँझ बुरुजनका रुखले घाँस बड्डु नाइ पर्यो। तन रुख लै काटिबर दरुवा लै बनायाउनु। ऐल ब्यालो हुन्ना छ, नि झानौ हाँ।
पख, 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 रोकिजा, तेरी बुद्धिमा पौडी पड्ग्यो धेके। बननी भोलकाटा काटिबर वन फडानी गरिबर पानीका खोला लौनौ भणैतला डाकुल्या। तुइ कि बौली? पानीका मूलकी लै बटिया है, तुइ फागला ना है बनाउन्या रे सौताइ वनमाइ पैरा पाड्या है। इसा काम गरेको सामुदायिक वनका पदाधिकारीनले था पायाले तेरी छाँ छाडन्ना पुइ जाणलै। हमरा यै महेश्वर सामुदायिक वन उपभोक्ता समितिले वनमाइ भूक्षय रोक्दाकी लेखा खोला खोल्सा बुज्या काम, पैरामा वाल लौन्या काम, पानीका मूल बचौनाकी एक घर एक ओल्सो कार्यक्रम इसै वन समितिका पातडा अन्सार लागू गद्दे भया हुनाले सब्बैले यो कुरडी था पाइराख्या हाँ। अध्यक्ष हरिदत्त भट्ट, सचिव गणेशबहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति, पाटन नगरपालिका 8, खालीडाँडा, रिसेडीकी मौजौ, बैतडी। श्रोता संगी, खानपिनी खन्या बेलाकी ढोकाभीट हुन्छे, चुलीभाँडी गद्दे बेलाकी ढोकाभीट हुन्छे, किताब पढ्डे बेलाकी ढोकाभीट हुन्छे, सौडा सुँगुर पौरिने बेलाकी ढोकाभीट हुन्छे भण्या गोठपात गद्दे बेलाकी ढोकाभीट हुन्छे, घरकी मौजौ दिनभर काममुइ है थकिबर आएकी बेलाकी ढोकाभीट हुन्छे। घरकी मौजौ सँगै छौ यै बेला, कोइ किताब पढ्डा पढ्डाइ हमलाई सुणबर साथ दिन्ना छौ, कोइ रोटा पकौना पकौनाइ धेक्या सुणबर साथ दिन्ना छौ, कोइ सागै काट्टामा लै होला, कोइ सौडा सुँगुर पौरिउनामा दूर दूर झाइरैछौ, घरबठे मजासित मोबाइलमा झुणो लाइबर लै सुन्ना छौ, कसैले झोलाइनी रेडियो बोकिबर लै तम सुन्नार्या होला, जो जाँ छौ जसा अवस्थामा छौ, पक्का लै आज हमलाई सुणबर साथ दिन्नारै होला भन्ने आशा विश्वास हमले लै गरिराख्यौँ। आज तमरा डोटेली भाषाका गजल मुक्तक वाचन गद्दे बसाइ हो धेक्या, बुधबारकी बसाइ। मिठा मिठा गजल मुक्तक छन्, भौती संगीका गजल मुक्तक आजि लै मुइले माझ लौन बाँकी छ धेक्या। आब ब्यालो नगरिबर एकजना संगीकी चिट्ठी माझ लाइहाल्लौ। यो चिट्ठी हमलाई बैतडी सुर्नया गाउँपालिका 7 पातलबठे जानकी बोहराजीले पठाया हो। उनले ढोकाभीटकी लेखा भौती मिठो मुक्तक लेखी पठाइराइछ। लौ सुण पुइ उनरो मुक्तक। सौना मैना हरिया कपडा लाइबर खुसी हनान। सौना मैना हरिया कपडा लाइबर खुसी हनान, भौत जसी चेलीबेटी माइत आइबर खुसी हनान। सौन मान्नाकी निउति आएकी चेलीबेटी केइ दिन, सौन मान्नाकी निउति आएकी चेलीबेटी केइ दिन, माइतीका हाता गलमल्या गाँस खाइबर खुसी हनान। भौत जसी चेलीबेटी माइत आइबर खुसी हनान, सौना मैना हरिया कपडा लाइबर खुसी हनान। जानकी बोहराजीलाई भौती भौती धन्यवाद दिया, सौन विशेषको मुक्तक लेखी पठाइदियो। अरे औने दिनमा लै इसा मुक्तक लेखी पठौनाइ रया भन्न चाहनौ। बैतडी सुर्नया गाउँपालिका 7 पातलका संगी जानकी बोहराजीका मुक्तक पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 2 सुन्दरभूमि सेलीबठे हमरा दिनादिनका संगी पारस भट्ट प्यासीजीले पठाया हो। उनले झ्याउरे भाकामा खुबै मिठो गजल लेखी पठाइराइछ, उनरा गजललाई झ्याउरे भाकामा गौन्या प्रयास गद्दौ। गट्टा त फाल्नु कुरा रे कानी, निका त बाँड्नु हो। गट्टा त फाल्नु कुरा रे कानी, निका त बाँड्नु हो। अशान्ति हुल मचौन्या मान्स गिर्याठो हान्नु हो। नबसु थ्याच नथुकु प्याच मान्स हुँ भण्याले। नबसु थ्याच नथुक प्याच मान्स हुँ भण्याले। नखानु क्वाप्प नबसु छ्वाप्प यति त जान्नु हो। अशान्ति हुल मचौन्या मान्स गिर्याठो हान्नु हो। अरलो कल गद्दामी बल नगद्दु गाउँघरमा। अरलो कल गद्दामी बल नगद्दु गाउँघरमा। असल कुरा जाण्याका पुरा बाँड्नु हो फाड्नु हो। अशान्ति हुल मचौन्या मान्स गिर्याठो हान्नु हो। काटनी कुरा गरेर बुरा कसैलै मान्सका। काटनी कुरा गरेर बुरा कसैलै मान्सका। सप है ठुली गल्तीकी फुली घर अर्खा भान्नु हो। अशान्ति हुल मचौन्या मान्स गिर्याठो हान्नु हो। अरलो कल खानाकी निम्ति गद्दु ठुलो पाप। अरलो कल खानाकी निम्ति गद्दु ठुलो पाप। घरमा पाक्या जो अन्न हुन्छ उइ निको मान्नु हो। गट्टा त फाल्नु कुरा रे कानी, निका त बाँड्नु हो। अशान्ति हुल मचौन्या मान्स गिर्याठो हान्नु हो। पारस भट्ट प्यासीजीलाई लै भौती भौती धन्यवाद दिया। ढोकाभीटकी लेखा झ्याउरे लयमा भौती मिठो गजल लेखी पठाइदियो। श्रोता संगी, एकजना संगी धेक्या फोन लाइनमा जोडिर्यान, उनसित ढोकाभीट गर भणिबर हातका ठस्का गद्दार्यान डम्बरजी, काँबठे को आयार्यान कुरडी गरिहाल्लौँ। हजुर, नमस्कार।
हेलो दाइ, नमस्कार।
काँबठे कै कुडाको सुन्नार्यौँ संगी?
म मेलौली नगरपालिका 3 कुचगाडबठे प्रदीप चन्द बोल्लारे दादा।
प्रदीपजी, निका छौ त?
निका छौँ दादा, सेभेन स्टार मौजो निक छ
बा? हमरा मौजो सबै निकाइ छन्। गजल मुक्तक कि लिएर आइछौ, वाचन गरिदिय।
मुक्तक ल्याइराख्यौँ दादा।
वाचन गरिदिय।
विकासको ठाउँमा हुन्ना छ जहाँ भ्रष्टाचार, मेहनत गरिबर लै पैसा नाइ पाउन्ना रे कामदार। ठुल्ठुला मान्सकी बिगड्या च्याल हो, ठुल्ठुला मान्सकी बिगड्या च्याल, हिंसा हत्या र बड्डा छ बलात्कार, मेहनत गरिबर लै पैसा नाइ पाउन्ना रे कामदार, विकासको ठाउँमा हुन्ना छ जहाँ भ्रष्टाचार। हजुर दादा।
प्रदीपजी।
हजुर।
तमलाई भौती भौती धन्यवाद दिया, ऐल छुट्टिनौ, हाँ।
ल, नमस्कार।
प्रदीप चन्द आइरैथ्या मेलौली 3 कुचगाडाबठे, भौती भौती धन्यवाद दिया।
ढोकाभीटका लगभग हम छाड्डी छाड्डी बार लै पुग्या हौँ। आजकी लेखा छाड्डी बारका संगीकी चिट्ठी वाचन गद्दौ, आब फोनका माध्यमबठे लै तमसित जोडिन नाइ सक्यौँ। छाड्डी बारका संगीकी चिट्ठी मेरा हातमा छ। यो चिट्ठी हमलाई बैतडी सुर्नया गाउँपालिका 4 जोगेनी घर भई हाल भारतका बिहारबठे दिपेन्द्र महरा मुक्तक प्रेमीजीले पठाया हो। उनले ढोकाभीटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइराइछ। लौ सुण पै उनरो मुक्तक। केइ भणे लड्डाकी औनान रे हुन्छ तनाव, स्कुलै हुँ भन्नान। केइ भणे लड्डाकी औनान रे हुन्छ तनाव, स्कुलै हुँ भन्नान। द यिनरी ढब हेरौ धै मास्टर साब, स्कुलै हुँ भन्नान। कसैले सोधेबटी अला काँ झाने हौ भणी यिनखाइ भणे हुन्छ। कसैले सोधेबटी अला काँ झाने हौ भणी यिनखाइ भणे हुन्छ। एक हातमा मोबाइल, एक हात किताब, स्कुलै हुँ भन्नान। द यिनरी ढब हेरौ धै मास्टर साब, स्कुलै हुँ भन्नान। केइ भणे लड्डाकी औनान रे हुन्छ तनाव, स्कुलै हुँ भन्नान। दिपेन्द्र महरा मुक्तक प्रेमीजीलाई भौती भौती धन्यवाद दिया। ढोकाभीटकी निम्ति भौती मिठो मुक्तक लेखी पठाइदियो। अब दिपेन्द्र महरा मुक्तक प्रेमीजीका मुक्तकसितै अब हमले लै धेक्या छुट्टिन पड्डे बेला आइयो, क्याकि समय सकिना सकिना झन्ना छ। अब समय सकिना सकिना भन्नाले तमुनले जाण्याल्या कि अब पक्का लै समय तुडे पड्यो। अब छाड्डी बार एक गजलको ओइरो हाल्ल्या नि अब ठे भन्ने धेक्या तमुनलाई थाहै हुन्छ। जानजानी बार एक गजलको ओइरो तमरा माझमा मैले राख्खौ, तैपाछा छुट्टीबर झौलो। मान्सले नधेक्या गरी तेरा मुख बोल्दिउँलो आए झट्ट। मान्सले नधेक्या गरी तेरा मुख बोल्दिउँलो आए झट्ट। खुसुक्क कनाइ मनकी कुरडी खोल्दिउँलो आए झट्ट। स्याल सौडाले खाया हो भणी इज बाबालाई झुक्केबर। स्याल सौडाले खाया हो भणी इज बाबालाई झुक्केबर। निक्काइ निक्काइ घोगा कोसा पोल्दिउँलो आए झट्ट। खुसुक्क कनाइ मनकी कुरडी खोल्दिउँलो आए झट्ट। भणन्छे खाली ठान ठस्का गरन्छ, माया त कैलाइ गरन्छ। भणन्छे खाली ठान ठस्का गरन्छ, माया त कैलाइ गरन्छ। तेरो मेरो माया कति रैछ तराजमा तोल्दिउँलो आए झट्ट। खुसुक्क कनाइ मनकी कुरडी खोल्दिउँलो आए झट्ट। मान्स कसा छुचा हनान शंकाइ शंकामा बदी गद्या। मान्स कसा छुचा हनान शंकाइ शंकामा बदी गद्या। तेर निउति जसोइ जोखिम लै मोल्दिउँलो आए झट्ट। खुसुक्क कनाइ मनकी कुरडी खोल्दिउँलो आए झट्ट। घोगा कोसा दोबड्ड लारेको सल्फी खिच्ला सँगै बसी। घोगा कोसा दोबड्ड लारेको सल्फी खिच्ला सँगै बसी। दोबा लागि हेद्द्याकी छाला भङ्ग्यामणि घोल्दिउँलो आए झट्ट। खुसुक्क कनाइ मनकी कुरडी खोल्दिउँलो आए झट्ट। मान्सले नधेक्या गरी तेरा मुख बोल्दिउँलो आए झट्ट। खुसुक्क कनाइ मनकी कुरडी खोल्दिउँलो आए झट्ट। श्रोता संगी, इसै गजलसितै आजकी लेखा आब मैले तमबठे छुट्टीबर झन पड्डे बेला भइयो धेक्या। इज्यासम्म तमुनले ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। तसरी ढोकाभीटलाई भौती माया गरिबर दूर दूरबठे मिठा मिठा गजल मुक्तक लेखी पठाउने संगीलाई त हृदयका माझबठे आजि झिक्कै धन्यवाद दिया। ढोकाभीटलाई सम्झिदियो महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खालीडाँडा रिसेडीकी मौजौलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। मेरा यै खसरा डाकालाई घट्टका मसिना धुला जसो बनाइबर तमरा घर घरका रेडियो सेटसम्म, मोबाइल सेटसम्म रे इन्टरनेटका माध्यमबठे देश विदेशसम्म पुर्याइदियो पल्ला खण्डका रूपस्या मित्तुर डम्बर बाबु बोहरालाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार गायक हर्क खडायत रे टिका पुनले गाएको भौती मिठो देउडा गीत बुझ्नै गाह्रो तमरा माझमा छाडिबर आजकी लेखा भण्या मै कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै नै जनौ। तम भण्या निकेरी खाया, निकेरी सिया, निका सुइना होइझौन। लौ पै नमस्कार।
हाल्याको चुन्नीको फेरो, लगायाको कुर्ता मायालु। हाल्याको चुन्नीको फेरो, लगायाको कुर्ता मायालु। जै धेक्या उइ जसा कुणा, तेरै मान्दो सुर्ता मायालु। बुझ्नै गाह्रो कुरा मायाको, बुझ्नै गाह्रो कुरा मायाको। ए मुखीमा राम राम।
बगलीमा छुरा मायाको। ए मुखीमा राम राम बगलीमा छुरा मायाको। ए मुखीमा राम राम बगलीमा छुरा मायाको, छुरा मायाको।
दियो जगाई बसेकी थ्या बाजा तेरै नाउँको मायालु। दियो जगाई बसेकी थ्या बाजा तेरै नाउँको मायालु। कुरा सुनि समाजका हल्ला सुनि गाउँको मायालु। बुझ्नै गाह्रो कुरा मायाको, बुझ्नै गाह्रो कुरा मायाको। ए मुखीमा राम राम बगलीमा छुरा मायाको। ए मुखीमा राम राम बगलीमा छुरा मायाको। ए मुखीमा राम राम बगलीमा छुरा मायाको, छुरा मायाको।
हम लै औंला, तम लै आया, सँगै बस्ला बास, डोट्याली भाषा साहित्यको गरौँला विकास, डोट्याली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
बुढ्या कालो माया बचपना है गैलो हुन्छ। बुढ्या कालो माया बचपना है गैलो हन्छ भन्नान, अनुभव त सब्बैकी लेखा पहिलो हन्छ भन्नान। स्वार्थका लाग्गा बचपनको माया थोक्काइ साणो भ्यालै। स्वार्थका लाग्गा बचपनको माया थोक्काइ साणो भ्यालै, जतिजति बुढियो उतिउति माया फैलो हन्छ भन्नान, अनुभव त सब्बैकी लेखा पहिलो हन्छ भन्नान, बुढ्या कालो माया बचपना है गैलो हन्छ भन्नान। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या। कार्यक्रम ढोकाभीट सुन्नाकी निउति ऐत्रै बठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई साइनन सारकी पुइला जिर्यालै गर्या। आज लै आइग्या तम्मैसित ढोकाभीट गद्दाकी निउति पल्ला खण्डबठे डम्बर बाबु बोहरा रे मै कार्यक्रम चलौनाकी निउति गोविन्द पन्त समर्थन। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। यी कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै ऐल संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाइ डोट्याली भाषाका गजल मुक्तक वाचन गद्दे बसाइ हो धेक्या। बुधबारकी बसाइमा डोट्याली भाषाका गजल मुक्तक वाचन हुनान, भौती संगीका गजल मुक्तक आज लै पुग्र्यान। सुन्नामा झिक्कै आनन्द हुने हो। आज लै कार्यक्रम सकिन्ज्यासम्म हमलाई सुणिबर साथ दिया भन्न चाहनौ। मिठा मिठा गजल मुक्तक छन्, भौती संगीले धेक्या खुब मेहनत गद्दान अच्याल, मेहनत गरिबर शब्द सिर्जनामा एक किसिमको तागत धेक्या बढौना बढौना लैझन्नार्यान। नयाँ नयाँ संगी थपिन्नार्यान, मौजौ थपिन्ना छे हमरी, रे जतिलै हमरा मौभितर नयाँ नयाँ मान्स थपिन्नार्यान, नयाँ नयाँ जोस जाँगरसित धेक्या काम गद्दार्यान, भाषा कला साहित्यकी निउति केही न केही फाइदा पुग्दे हिसाबले शब्द सिर्जना गद्दान, मेहनत भौती गरिराइछौ, तमरा मेहनतको हमनले कदर गरिराख्यौँ। रे थोक्काइ भाषामा काइँ कत्तेलाई जो समस्या हुन्छ, तैका बारेमा हमले प्रष्ट भन्नौ लै तमुनसित, याखै यै किसिमले गरिदियाले हुन्थ्यो, थोक्काइ सुधार गद्दु पड्डे काइँखै धेकियो भण्या जसो छ तसोइ सल्लाह सुझाव प्रतिक्रिया लै हमले दिनौँ। रे हमरा कमी कमजोरी कि छन् सुधार्दाकी निम्ति तमुनले सल्लाह सुझाव दियो भण्या हमलै पक्का लै सुधार्द्या प्रयास गर्ला, सुधार्ला भन्न चाहनौ। यो विशुद्ध डोट्याली भाषाको कार्यक्रम हो, तमुनले मन पडाएको कार्यक्रम लै हो। डोट्याली भाषा साहित्यलाई सबैले मन पडाउन्छौ। हमरा डोट्याली भाषामा गजल मुक्तक लेख्द्या श्रोता संगी जति जति थपिन्नार्यान पक्का लै ढोकाभीट कार्यक्रमको योगदान छ। तमुनले महसुस गरिरहेछौ। यो कार्यक्रम तमरा माझमा ल्याइसक्यापाछा भौत मान्स हमसित जोडिया, निका निका प्रतिभा जोडिने प्रयासमा लै छन्, जोडिन्नार्यान। यो सबैकी लेखा खुसीकी कुरडी लै हो। जो पुराना लेख्द्या सर्जक थ्या तनलाई लै हम खोजी खाजिबर ढोकाभीटमा ल्याउनु, पुराना पुराना सर्जकका जो मेहनत गरेका मिठा मिठा सिर्जनालाई सुणाउन पायाले धेक्या कार्यक्रमको उचाइ लै आजि बढ्या। तसो भया हुनाले पुराना नयाँ सबैलाई समेट्या किसिमको यो लोकप्रिय कार्यक्रम बनिरहेछ। हमले कलाकार समेट्टौँ, सर्जक समेट्टौँ, भाषाविद समेट्टौँ, संस्कृतिविद समेट्टौँ, समय सापेक्ष रूपमा कार्यक्रमलाई लैझिने प्रयास गद्दौँ। हमरा सुदूरपश्चिमका जति लै मौलिक काजबार छन् तन विशेषमा रहिबर लै हमले ढोकाभीट गद्दौँ तमनसित। यही किसिमले कार्यक्रमलाई हम अगाडि बढाउने प्रयासमा छौँ। सुरुमा मुक्तक वाचन गरन्ज्या तमुनलाई लागन्छ कि आज त फोनका माध्यमबठे लै गजल मुक्तक सुन्न्यान, सुणाउन्या हुन्। तसो भया हुनाले 9869831313 का बाटा लै तम उन सक्यौ। आजकी बसाइमा तमुनलाई निक्केरी कनाइ गजल मुक्तक लेख्दो हुन्छ भण्या ढोकाभीटमा सहभागिता जनाउन सक्यौ। बाटो मैले बताइहाल्या, तसैबाट आया। गजल मुक्तकको नियम तमुनलाई थाहा छ भण्या मात्रै सहभागिता जनाइदिया हाँ। क्याकि तमले फोन गद्दे कसरत गर्या, पल्ला खण्ड बसिरहेका डम्बरजी मजासित तमरा रचनालाई सुन्न्यान, सुनिसक्यापाछा कार्यक्रमका नियमअनुसार तमरा रचना छन् भण्या भित्र पठाउन्यान, नियमअनुसार तमरा रचना नाइथिन् भण्याबर तमलाई निक्केरी कनाइ लेख्दे प्रयास गर्या भणिबर सल्लाह सुझाव दिन्ना। रे फोनमा खाली रुपियाँ सक्दा है, तै पहिली तमुनले थोक्काइ ख्याल गद्दु पड्डे हुन्छ कि डोटेली भाषा साहित्यको लोकप्रिय विधा जो गजल छ, जो विधा मुक्तक छ, तैमा थोक्काइ नियम छ, नियमभित्र तम हम सबैले रहनु पड्डे हुन्छ। नियममा नरही भण्या कोही रचना लै निको हुन नाइ सक्को। गजल मुक्तक मात्रै नाइ, गीति रचना, डोटेली भाषाका कविता, जति लै हम कार्यक्रम